भट्टले एउटा केटाले केटालाई छुन्छ कि केटाले केटीलाई छुने हो? यो कुरा कस्तो हो हैन? अब त्यो कुरा त्यसरी पनि बुझ्नु पर्यो नि। एउटा केटाले केटीलाई किन छुन, चाहे भट्ट होस्, चाहे जोगी होस्, चाहे भोगी होस्, केटी र केटाको सम्बन्ध के हो त्यो त सबैले थाहा होला होइन? र उनलाई छोएनन् रे, अनि मलाई पनि तँलाई पनि छोएनन् होला भन्छन्। ऊ पनि अब मै जस्तो हो भने त किन छोएनन्, यदि म जस्तो होइन केटा हो भने केटाले केटालाई किन छुन पर्यो र? कि त्यसो भए त केटीसँग केटाले किन बिहा गर्नु पर्यो र? त्यसैसँग बिहा गर्नु पर्यो। उनीहरूले कस्ता कस्ता शब्द बोल्दाखेरि त्यो भिडियोमा ती शब्द राखेनन्। मैले दुईटा शब्द गर्दा जेनी कुँवरले यस्तो नराम्रो शब्द बोली भनेर उनीहरूले मेरो बारेमा उनीहरूले एउटा नराम्रो गरे। पशुपतिनाथका भट्टहरूले मलाई समेत अरू कतिवटा चेलीहरूलाई उनीहरूले नराम्रो उपद्रव व्यवहार गर्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई देखेनन्। आज स्वयं उहाँहरूले 24 त्यही कुरा उठाउनु भयो, यो पशुपतिनाथका भट्टहरू यस्ता छन् भनेर उनीहरूको हामीले भन्दाखेरि पनि हाम्रो कुरा सुनाइ भएन। बार बार टर्चर दिएछ, कहिले तँलाई कति करोड पैसा चाहिन्छ, त यहाँ आएर बस, त्यो कुरा बोल्न छोडिदे।
त्यो चाहिँ भारत सरकारबाट तपाईँलाई यस्तो किसिमको दबाब आइरहेछ?
तनाव आइराखेको छ। अब यो कुरा त अब मैले तपाईँहरूलाई मात्रै भन्ने हो, अब सरकारले त अब आफ्नै त बेचेर उनीहरूलाई दिइराखेको छ, अझै पनि बेच्दैछ, उनीहरूले त गर्ने केही होइन। तर मैले उनीहरूलाई पनि च्यालेन्ज गर्छु, यदि सीताराम नै चाहिएछ भने त्यहाँ बसेर भुक्ने होइन, यहाँ आएर ढुक्ने, नेपालमा आएर ढुक्ने, अनि त्यो ढुकाइ कोसँग ढुक्ने हो भन्ने कुरा चाहिँ जेनी कुँवरसँग आएर ढुक्ने, त्यो जेनी कुँवरलाई थाहा छ नि त, त्यसको विषयमा त्यो कुरा उनीहरूलाई थाहा छ। होइन, म मरेर हाम्रो राष्ट्र बाँच्छ भने, सबैलाई शान्त आउँछ भनेदेखि मलाई यसमा मर्नु मेरो लागि ठुलो होइन। म त पहिला पनि त होइन, अब शहीद भएको छ नि त कति होइन, देशमा राम्रो हुन्छ भने म शहीद भएर के भयो र?
राम्रो मान्छेको राम्रै कुरा हुन्छ नि होइन र?
अब त्यो अब हजुरहरूले पो राम्रो आँखाले हेर्ने, राम्रो मनले सोच्नेलाई पो त्यो कुरा भयो त राम्रो। अब कसैलाई त सबैलाई त्यो भएन, अब अरूलाई यही कुरालाई अप्ठ्यारो भएर त अहिले गाह्रो भइराखेको छ। जब मैले अब झन् यस्ता इस्युहरू उठाउँदा उठाउँदै अब त पशुपति क्षेत्रमा पनि पश्चिम गेट पनि बन्द गर्ने, अनि तल बर्मनाल पनि बन्द गरिदिने, लास पल्लो पनि नदिने, अब उनीहरूले तार घेरेर अनि त्यसपछि ती अलिअलि चाँदीका ढोका त छन् नि, अरू त सबै बेचेर खाइसके होइन, त्यो चाँदीका ढोकाहरूलाई पनि बेच्नको लागि उहाँहरूलाई चाहिँ अब विकास कोषमा आउँदाखेरि त धेरै करोडौँ पैसा खर्च गरेर आउनुपर्छ त धेरै खानुलाई, अब त्यो पैसा नउठ्ने जस्तो कन्डिसन भयो अहिले जेनी कुँवरले तल्का मचाउँदाखेरि। त्यही भएर अब उहाँहरूको यति फटाफट अब झन् छिटो उहाँहरूले देशलाई उङ्ग लाँदै हुनुहुन्छ कि तार घेरेर त्यो ढोका पनि बेच्ने, अनि भित्र जे जति छन् तिनी भएका शिला शिला त्यो पशुपतिनाथको त्यो पनि त्यो भट्टलाई उठाएर लिएर पठाइदिने, उहाँहरूको त्यो षड्यन्त्र छ। मलाई लाग्यो उहाँहरू चाहिँ नेपाली होइन, यदि नेपाली हुन्छ भने त त्यसलाई संरक्षण गरेर कसरी राम्रो गर्ने भन्ने कुरा हुन्थ्यो नि त होइन। अब झन् पछि झन् अलिअलि भएकोले पनि बेच्ने भनेपछि के होला त? अब हामीलाई पनि रातारात कुन दिन अब राजीनामा गरेर कसलाई दिने हुन्? त्यसै भएर अब हामी सजग हुने हो कि बेचिने हो? धरतीमा आमा पनि बेचिसके होइन, त्यसैको यत्रो दिनसम्म त्यही चर्चा थियो। अब आएर पशुपतिका यीहरू सामानहरू त यी यहाँका विश्वरूपाका पहिले बेचिसकेका छन्, आज यो मन्दिर बनाउन पर्यो, यो जस्ताको जस्तै हुनु पर्यो भन्दाखेरि फेरि अब मलाई नै नराम्रो गराइयो होइन। जो एक दुई शब्द उनीहरूले कस्ता कस्ता शब्द बोल्दाखेरि त्यो भिडियोमा ती शब्द राखेनन्। मैले दुईवटा शब्द गर्दा जेनी कुँवरले यस्तो नराम्रो शब्द बोली भनेर उनीहरूले मेरो बारेमा उनीहरूले एउटा नराम्रो गरे। पशुपतिनाथका भट्टहरूले मलाई समेत अरू कतिवटा चेलीहरूलाई उनीहरूले नराम्रो उपद्रव व्यवहार गर्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई देखेनन्। आज स्वयं उहाँहरूले 24 त्यही कुरा उठाउनु भयो, यो पशुपतिनाथका भट्टहरू यस्ता छन् भनेर उनीहरूको हामीले भन्दाखेरि पनि हाम्रो कुरा सुनाइ भएन। उहाँले आज के भन्नु भने हामीलाई त्यो भट्टहरूले त कहिले छुन्नन्, तिमीहरूलाई मात्रै किन छोए? अब भट्टले एउटा केटाले केटालाई छुन्छ कि केटाले केटीलाई छुने हो? यो कुरा कस्तो हो होइन? अब त्यो कुरा त्यसरी पनि बुझ्नु पर्यो नि। एउटा केटाले केटीलाई किन छुन, चाहे भट्ट होस्, चाहे जोगी होस्, चाहे भोगी होस्, केटी र केटाको सम्बन्ध के हो त्यो त सबैले थाहा होला होइन। र उनलाई छोएनन् रे, अनि मलाई पनि तँलाई पनि छोएनन् होला भन्छन्। ऊ पनि अब मै जस्तो हो भने त किन छोएनन्, यदि म जस्तो होइन केटा हो भने केटाले केटालाई किन छुन पर्यो र? कि त्यसो भए त केटीसँग केटाले किन बिहा गर्नु पर्यो र? त्यसैसँग बिहा गर्नु होइन र? अनि त्यसले गर्दाखेरि अब कस्ता कस्ता कुरा आउँछ, त्यत्रो।
ठुलो ठुलो पोस्टमा बसेका मान्छेहरूका पनि के त्यो अब यत्रो धेरै विज्ञ विज्ञ हुनुहुन्छ उहाँहरू।
कस्तो कुरा गर्न नजाने क्या। तपाईँहरूलाई कसरी छोयो, हामीलाई त छोएनन् भन्ने कुरा गर्छन् के उनीहरूले।
अनि होइन, अब तपाईँहरूले हामीलाई छोएनन् र तपाईँहरूलाई किन छोए भन्ने कुरा भयो।
अब
त्यो गएर आफ्नो बुढीलाई पनि सोध्नु होला, तिमीले मसँग बिहा गर्न मलाई छुँदाखेरि के भएको थियो भनेर, होइन?
जस्तो जेनीजी, यो पशुपतिनाथको मन्दिर क्षेत्र चाहिँ ऐतिहासिक, धार्मिक, पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो होइन?
हजुर हजुर
जुन तपाईँले अघि कुरा गर्नुभयो नि, त्यो पश्चिम गेट भत्काउने कुराहरू जस्तो कुरा गर्नुभयो, यो चाहिँ तपाईँलाई के लाग्छ, यो परिचालित हो?
हजुर हजुर हो, यो पत्रिकामा कहाँ खै दाइ, हाम्रो पत्रिका कसले कसले पढ्न लाग्यो?
पत्रिकामै दिएको छ, के कुरा गर्नुहुन्छ? खोइ पत्रिकै छ बकाइदा, परुनाल सार्ने यो पश्चिम
एकछिन उहाँलाई बोल्नु दिनुहोस् न, उहाँलाई एकजना उहाँलाई बोल्नु दिनुहोस् न।
यो एउटा प्रमाणकै आधारमा बोले हो होइन।
यो पहिला कान्तिपुरको हो यो।
कान्तिपुरमा, कान्तिपुरको हो यो, हेर्नु यो, अनि यसमा यो लेखेको आधारमा बोलेको हो।
अनि उता देखाइदिएछ, हामी चाहिँ लेखेको आधारमा बोल्यौँ। यही कुरा लिएर हामी विकास कोषमा गएको थियौँ। यो कुरा के हो त भन्दाखेरि उहाँहरूले हामीले बोलेका कुराहरू होइनन्, त्यो त सबै पत्रकारहरू यस्ता ठग आइरहेका छन्, यस्ता फेफटा आइरहेछन्, यस्ता डाका आइरहेछन्, कोही पनि पत्रकार छैनन्, हामी मात्रै यो कोषका मान्छे, हामीले मात्रै भने मात्रै हुन्छ, उनीहरू अहिले आउने कोही पनि पत्रकार ठिक होइनन् र यी पत्रकारले हामीलाई नसोधेर
खटा, पत्रकार खटा, सबै ब्लेम लगाइरहेछ कि पत्रकारलाई,
हेलो
गरेका हुन्, उनीहरूले आफ्नो रोजीरोटी चलाउनलाई पत्रकार भनेका आएर ज्यान उनीहरूले लिएका छन् भनेर दुनियाँभरको आरोप
हेलो,
पत्रकारलाई
पत्रकारलाई छ।
यदि यो आरोप मात्रै हो भने हिजो अस्तिको दिनमा पुजारीहरूलाई कुटेर रक्तामै बनाएर ढुकुटी कसरी लुट्यो, कसले लुटाइयो, यो कुराहरूमा तपाईँहरूले पनि विशेष ध्यान गरेर सबैलाई यो मार्गदर्शन गराउनु।
अब
किनभने यदि त्यस्तो होइन भने, यो कुरो होइन भने अस्तिको दिनमा ढुकुटी पुजारीहरूलाई कुटेर ढुकुटी चाहिँ कसले लुट्यो, कसले लुटाएको, त्यो कुरा पनि सोध्नुहोस्। तपाईँहरू प्रश्न गर्नु उहाँहरूलाई गएर।
जस्तो यो पुजारीको कुरा निस्किरहँदाखेरि यो चाहिँ हाम्रो अस्तित्व हो नि, पशुपतिनाथको मन्दिर भनेको हाम्रो अस्तित्व हो, हाम्रो इतिहास हो, यो हाम्रो हरेक दृष्टिकोणले महत्त्वपूर्ण स्थल हो,
त्यो कुरालाई लिने, यो कुरा।
यता बस्नु।
यो पावन स्थल हो होइन?
हजुर,
तर यहाँ चाहिँ नेपाली पुजारीहरू नआउनुको कारण के हो?
अब त्यो चाहिँ यस्तो होला नि, कोही अब उहाँहरूले चाहिँ त्यो बेच्न सजिलो भयो नि त, उताबाट यस्तो भयो हाम्रो उताबाट इन्डियन पुजारीहरूलाई राख्यो भनेदेखि इन्डियाका अब त्यो दुई नम्बरीवाला आउने भए खुसु खुसु दुई नम्बरी काम गर्न सप्लाई गर्न सजिलो हुने भयो, यताको र त्यताको चाचो पाचो मिलाएर नाम पुजारीको काम दुई नम्बरीको।
राम राज्य गर्न पाए
अहिले जोगीले पनि त्यही गरेका छन् होइन, पुजारीहरूले पनि त्यही गरेका छन्। नत्र रातारात हाम्रा सामान किन हराइराखेका छन्? उहिलेदेखिका पुर्खाका सामान खोइ पशुपतिबाट पनि त लाँदाखेरि हाम्रो रुद्राक्ष शङ्ख अनि के के लाँदाखेरि त्यो गाडी एक्सिडेन्ट भएर हाम्रो सामान लाँदाखेरि त्यसरी उयो भएको थियो अरे नि त त्यो बेलामा पनि होइन।
नागमणिहरू
अनि त्यस्तो पापहरू के यिनीहरूले हाम्रो नेपालीलाई नराख्नुको काम दुई नम्बरी काम राख्नको लागि इन्डियाको भट्टलाई ल्याएर इन्डियाका मान्छेहरूलाई यहाँ ल्याएर भित्र घुसाउनलाई आफ्नो नेपाललाई बेच्नको लागि उनीहरूसँग सम्बन्ध क्या दुई नम्बरीहरू त्यसलाई के भन्छन् के होइन, त्यस्तो त्यसको लागि उनीहरूले नेपाली पुजारी नराखेको। नत्र आफ्नो देशमा कुनै पनि देशमा तपाईँहरू हामीहरू सबैजना पुगेका छौँ, हामी पनि अर्काको देशमा गएर हामी पूजा गर्न पाउँछौँ त छैन नि। यसरी 12-13 लाख दिएर हो म धेरै मठ मन्दिरमा गएर तप गरेर आएको छु, म नगएको मन्दिर कोही पनि छैन र नेपालीहरू पनि हुनुहुन्छ, मैले नहुँदैन पनि भन्दिनँ, तर त्यहाँ पहिला प्राथमिकता उनीहरूको आफ्नो मान्छेलाई दिएका छन्। हाम्रो नेपालीलाई कोही छन् भनेदेखि एकदमै पछाडिमा छ क्या, उनीहरूको कुनै स्थानै छैन त्यो ठाउँमा।
साइड साइड
त्यसरी उनीहरू पुजारी हो त भनेर हो जस्तो गरेर उनीहरूले पेट पाल्नको लागि म पनि हो भनेर त्यसरी हाम्रो पुजारीहरू त्यसरी भन्छ। तर उहाँका पुजारीलाई यहाँ 12-13 लाख दिएर राख्नुको कारण के हो?
हो, तपाईँले 3 करोड नेपालीको आवाज बोलिराख्नु भएको छ यति बेला होइन?
हजुर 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 हजुर
तपाईँको साथमा धेरै नेपालीहरू छ, यो हाम्रो इतिहास हो, यो हरेक दृष्टिकोणले एकदमै पावन स्थल हो होइन?
हजुर हजुर।
तर राज्यको तर्फबाट चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँले त केही नगरेर आज मेरो यति धेरै कुराहरू किन आइराखेका छन् त होइन? उहाँले एउटा आफ्नो देशको माटोलाई चिन्न सक्नु भएन, आफ्नो भाषा संस्कृतिलाई चिन्न सक्नु भएन, परम्परा रीतिरिवाजलाई चिन्न सक्नु भएन, आफ्नो मौलिकता जोगाउन सक्नु भएन, सनातन धर्मलाई चिन्न सक्नु भएन, आफ्नो देशको पाठ पूजा कोटी हवन जस्ता चिजलाई चाहिँ उहाँले चिन्न सक्नु भएन, गाईको गौको स्थान कुन हो भनेर गौमातालाई चिन्न सक्नु भएन भनेपछि उहाँले आफ्नो आमालाई त चिन्न सक्नु भएन भने अरू के उहाँले के चाहिँ गर्नुभयो त?
अरूलाई कसरी
जहाँ उहाँहरू कुर्सीमा जाँदाखेरि त उहाँहरूलाई त यति भएको छ, कसरी कोही जङ्गलबाट आउनु भएको छ नेताहरू, कोही कता केही नदेखेका आउनु भएको छ, अनि त्यो ठाउँमा पुग्दा बित्तिकै उहाँहरूलाई चाहिँ पहिला आफ्नो दरबार चाहियो, कसैलाई कार्पेट चाहियो, कसैलाई गाडी चाहियो, त्यही किन्दा किन्दा फुर्सद छैन। अलिअलि यताउति भएका चाँचा पाँचा त्यो झोलेहरूलाई भरौटेहरूलाई दिँदा दिँदा उहाँहरूलाई त्यही हुन्छ। हरेक पार्टीका राजनेताकाहरूले अहिलेसम्म यही गर्दै आए।
आज त्यो थिएन भने विश्वरूपा 72 सालदेखिबाट यो भत्किएको त्यहाँ लथालिङ्ग कस्तो छ, यो भनेको हाम्रा पुर्खाका पालादेखिको भत्किएको मन्दिरलाई यो रुखहरू पनि हाम्रा पुर्खाहरूले ल्याएर रोपिएका यिनी रुखहरू हुन् होइन, यो ठुल्ठुला रुखहरू। र यो किन बनाइएन त? अलिकति पनि पैसा लगाइदिएर अलिअलि बनाउँदै बनाउँदै गएको भए पनि त केही त हुन्थ्यो होला नि, खै त किन भएन त?
जुन जेनीजी यहाँ वर्षौँदेखि ताला लगाइएका यहाँ छ भन्नुभएको थियो नि, केही समय अगाडि तपाईँले केही दिन अगाडि समाचारमा दिनुभएको थियो, तपाईँसँग केही प्रमाण छ त्यस्तो?
हजुर हजुर हजुर। अरे त्यहाँभित्र गएर हेर्नुहोस् न, मैले के
त्यो चाहिँ रहस्यको गर्भभित्र रह्यो, त्यो किन यसो गरियो होला?
उनीहरू, मैले भने नि अब पैसा जो बजेट आउँछ कप्प खानु पर्यो होइन, अनि नबनाएपछि थुनेर राख्नु परेन, अनि त्यही कुरा मैले निकाल्दाखेरि मलाई नराम्रो बनाइयो।
त्यहाँभित्रका ऐतिहासिक वस्तुहरू होइन, तिनीहरू चाहिँ हराइएका कुराहरू पनि पटक पटक मिडियामा आएका छन्, तर राज्य यस विषयमा गम्भीर देखिँदैन नि है।
हजुर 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 हजुर। अब त्यो आफैले खानुपर्छ भने भोलि बिहान मलाई त्यो भित्रको केही कुरा चाहिएको छ भनेदेखि म एउटा राज्यको एउटा स्थानमा छु भने त्यो कुरा म किन बोलेर होइन, त्यही भए हो।
तपाईँले यसरी आवाज उठाइराख्दाखेरि प्रहरी प्रशासन पनि तपाईँमाथि खनिएको थियो नि होइन, यही कारण हो?
हजुर हो हो हो, त्यही कारण उहाँहरूको यस्तो छ नि त। अब अहिले त हरेकमा उहाँहरूकै सोर्स पर्छ नि त होइन, सोर्स पर्छ हुँदाखेरि यो किन आएर त्यसलाई त्यहाँबाट हटाउनु पर्यो, यो ठाउँमै बस्न दिनु भएन, त्यो चाहिँ किन गरियो भने भरे मलाई यसरी गर्दा गर्दा त त्यो प्रमाण सबैले खोज्नु थाले भने त अनि त तिनीहरूको त त्यो न कुर्सी रहन्छ, न मान रहन्छ, न मर्यादा रहन्छ, न मान्छे नै रहन्छन्। त्यही भएर उहाँहरूको सकेसम्म यसलाई यहाँबाट भगाउन पाए हुन्थ्यो र यो कसैलाई यो कुरा समाचार कोही यो हाम्रा नेपाली जनताले नपाए हुन्थ्यो, सधैँभरि हामीले यसो थुनेर बाँधेर अन्धा बनाएर राख्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँको। त्यसले गर्दाखेरि म डराइनँ, मैले यो कुरा बोल्या बोलेछु। अब त मलाई लाग्छ विश्वभरि नै यो कुरा सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा भइराखेकै होला। दिन प्रतिदिनका मैले भएका इस्युहरूलाई मात्रै जगाएको छु, त्यो मेरो व्यक्तिगतको लागि मैले बोल्या पनि होइन र मलाई यहाँ केही चाहिए पनि छैन। यो भनेको विश्वरूपा भनेको संसारभरिको सबै हाम्रो, हामी मेरो पुर्खाले त बनाए त भने, तर यो पुर्खाको मात्रै होइन नि, यो त हामी सबै सर्वसाधारणको हो।
हो।
यो एउटा देवभूमिमा एउटा मन्दिरको स्थानमा आउनलाई त्यो यो तेरो जातको, यो मेरो जातको, यो फल्ना, यो ढिस्काना भन्ने होइन, या पावन लगाउन मिल्दैन। जसले भक्ति थियो त्यसले बनाइदियो, जसको भक्ति छ अर्को आएर बनाउँछ। तर त्यो भक्ति भएकाहरू अब भएन, उनीहरूसँग पावर भएन, पैसा भएन होला आएर बनाउन सक्नु भएन। जो पावर हुनेले चाहिँ किन बनाउनु भएन? उहाँको घरबाट ल्याएर बनाउने त होइन नि। यत्रो दुनियाँले हेल्प गरिराखेको छ, यत्रो हामी जनताको खाइ नखाइ कर तिरेर मान्छे मरेर भए पनि कर तिराइरहेको छ। यत्रो लकडाउन भरिमा कस्तो आपत थियो, खान नपाएर मान्छे मरेको थियो, केही दिन खोले जस्तो गरेर कर तिरायो, त्यो पैसा खोइ के बनाएछ त? अनि किन दिने कर? तपाईँहरूले किन दिने हो? हामीले किन दिने हो कर? के को लागि दिने हो? थोरो हुन्छ, ए करमा यति पैसा लाग्ने, यति ट्याक्स लाग्ने र उति ट्याक्स लाग्ने, हामी कसैले पनि नदिउँ त के चाहिँ हुँदो रहेछ होइन? त्यो हामीमै कमजोरी छ भन्छु है। फेरि यो कुराहरू कसै होइन, यो अहिले जो देश बिगारेका छौँ नेतालाई त भनेको थियो, नेतालाई पठाउने पनि हामी हो, उनैका झोले बन्ने पनि हामी नै हो, अझै पनि झोले बन्दैछौँ। उनीहरूले त हामीलाई त जन्मेदेखिबाट कोरोना उनीहरू हो हाम्रा, यहाँ कोरोना कुनै रोग छैन, बुझ्नु भएन? कोरोना भनेको हामी गरिब दुखीको लागि जन्मेदेखिबाट कोरोना उनीहरू हो। हामीलाई कहिले न्याय निसाफ कहिले थियो? न अहिले छ। आज मैले एउटा हाम्रो जस्ताको तस्तै मन्दिर हुन पर्यो, आफ्नो भाषा संस्कृति परम्परा बौद्ध के अरे सनातन धर्म सबै हुनु पर्यो। हाम्रो मौलिकता खोज्दाखेरि यही हो त गर्ने। आज सबैजनाले यहाँ पर्छ कि पर्दैन? यो आवाज सबैको हो कि होइन? अहिले आएर जेनी कुँवरलाई हेर्न आएर जेनी कुँवरले के न्युज दिन्छ भनेर त्यो सुन्ने होइन कि आउनु पर्यो। यदि आउनु के अरे चाहिन्छ भने आउनु पर्यो, चाहिन्न भनेदेखि टिका लगाइदिन्छन्, एक दिन हामीलाई पनि पठाइदिन्छन्, जानु पर्यो चुप लागेर। सबैलाई त टिका लगाएर दिइसके होइन, अब चाहिँ टिका लगाएर हामीलाई पनि दिन्छन् एक दिन, अनि त्यसमै तपाईँहरू खुसी हुनुहुन्छ भने भइराख्नु होला, मलाई भन्नु पनि केही छैन। अब यसैमा मैले एउटा कुरा जोडेँ, तपाईँहरूले एउटा हाम्रो विजय भाइको बारेमा होइन, विजय साईको बारेमा उनीहरूले भनेको एकदमै एउटा हामीले एउटा सानो बच्चाहरूलाई हामीले धेरै माया गरेर माथि ल्याउनुपर्छ र उनले गरेका कार्यहरू आज दुनियाँ संसारले सलोट मारेको छ, तर हामी नेपालीले उनलाई कुल्चिरहेको, केही नराम्रा किरा फट्याङ्ग्रालाई भन्छ है, फेरि म किरा फट्याङ्ग्राले उनलाई कुल्चिराखेका छन्।
सही।
यो कुरा मिडियाले हामी र एउटा राम्रो एउटा अभिभावकले, राम्रो सोच्ने अभिभावकले एउटा कालीकोटको एउटा बच्चालाई हामीले जोगाएर हुर्काएर उनको भविष्य हामीले देखाउन पर्नेछ। उनको भोलि हामीले नेपाल तारा भन्छौँ नि, नेपाल तारा अब उनलाई एउटा उसमा हामीले उनलाई जगेर्ना गरेर हामीले एउटा नाम दिन सक्नुपर्छ। त्यो काम गराउनलाई हौसला हामीले दिनुपर्छ। यसको लागि हामी सबैले उनलाई प्रोत्साहन दिनुपर्छ। यो अहिले गएर हतोत्साहित गरेर त्यो बच्चाको कसैले त्यो मरण हत्या गर्नु मिल्दैन। यहाँ केही एउटा यो कलाकार भनेर एउटा फट्याङ्ग्री उफ्रिरहेको छ, त्यो केटी कहीँ भेट्यो भने म कहाँनिर आउनु, के सबिता के भट्टराई भन्ने केटी, त्यसले बोल्दै नबोल्दै उसले कहिले पनि कसैको बारेमा नराम्रो, कोही बाबाले पनि बोल्नु भएको छ, यदि साँचो बाबा हुन् भनेदेखि अर्काको विषयमा बोल्ने होइन, होइन? हो, नराम्रो कुरा यसो उठाउनुहोस् न मेरो जस्तो, केही गरेर देखाउनुहोस् न मेरो जस्तो। अनि आफ्नो औकात जे छ भए पनि नभए पनि केही राम्रो, यदि त्यो पनि सकिनु भने राम्रो त बोलिदिनुहोस् होइन। एउटा बच्चाको लागि उनी कुनै नेता होइनन्, कोही ऊ गरेर आएको होइन, ढाडसेल गरेको छैन, एउटा सानो बच्चाले केही गर्छु भनेर एउटा नासाबाट उनलाई एउटा त्यस्तो राम्रो उनले एउटा नाम पाइरहेका छन् भनेदेखि त्यो नामलाई पनि हामीले हरण गर्न थालेको, त्यो के गरिराखेको। यसले गर्दाखेरि यो कुराहरू तपाईँहरूलाई पनि कसैले उनको बारेमा सोध्छन् भने जसले नेगेटिभ बोल्छ त्यसलाई तपाईँहरूले पनि छानबिन गर्नुपर्छ, नेगेटिभ उहाँको बारेमा नबोल्नु, किनभने आज उसको गर्नु भने भोलि आएर तपाईँहरूको पनि हत्या गर्नु हो। किनभने आज तपाईँहरू पनि त सानो सानो बच्चाहरू आइरहेछ नि त मिडियामा होइन। हामीले ठुल्ठुलो पहिलाका मिडियाहरूलाई पनि बोलाएको छ, तपाईँहरू आएर के एउटा सन्देशलाई त फैलाउनु भएको छ नि, तपाईँहरूको भ्युज स्युज जेसुकै होस्, तर मलाई पनि अहिले नाटक जस्तो पनि बनाएका छन् मिडियाले होइन, ट्याउटु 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 कमेडी पनि बनाएका छन्, ट्याउटु ट्याउटु जे मन लाग्यो त्यो हेडमा लेखिरहेछन् होइन। तर मैले उहाँहरूलाई पनि धन्यवाद दिन्छु, त्यो पनि मेरो सेवा किन भनेको छु भने मैले उहाँहरूसँग म कराउन मिल्दैन, किन मिल्दैन भने यो कोरोनाको टाइममा उनीहरू पनि 2 महिना 3 महिनादेखि घरबाट निस्के होइन, बिचरा कति खाना बस्न पनि गाह्रो, अलिकति भ्युज 1-2 हजार आयो भने पनि चियापानी त टर्छ, बरु भनिराखुन् भनेर मैले कसैलाई पनि केही भन्दा पनि भन्दिनँ होइन। तर त्यो भाइलाई भन्न कसैले केही गरिरहेछ भने उनीहरूलाई हामीले बचाउनुपर्छ, हामीले माथि उनलाई पठाउने हो होइन। हाम्रो त्यो भनेको एउटा गौरवको कुरा हो, अब त्यो भन्न चाहेँ। र अर्को कुरा मैले कसलाई भन्छु भने अब हाम्रो उता इन्डियाका मोदीलाई र आदित्यनाथलाई म यहाँ अहिले नेपालमा यसरी गराउनु भन्दा म 1 साल अगाडि नै म इन्डियामा कराएको थिएँ हाम्रो सीताराम कहाँ कहाँ हुन् भन्ने कुरा विषयमा, र सीताराम कहाँ कहाँ हुन् भनेर उनीहरूलाई एकदमै थाहा छ। उनीहरूसँग भेटेर हामी भन्नाले त्यो ग्रुपमा सीतारामसँगको ग्रुपमा म पनि थिएँ, हामी भेटेर आएको हो र त्यहाँ सिद्धि भएर प्रमाण भएर।